हामी शिक्षक भएर सिकाउने तरिका त्यही हो, खालि कोर्स बुक पढाउनु त सबैले आउँछ नि। कोर्स बुक मात्रै होइन, समाज सिकाउने होइन, इतिहासै पढाउने हो। हामीले ल स्थानीय पाठ्यक्रम भनेर राखेको थियो। त्यसले कमसेकम बच्चाहरूले अहिले योमारी बनाउन आउँछ नि, बच्चाहरूलाई जुजुधौ बनाउन आउँछ नि। अहिले भैलो प्याख नाचिरहेको देख्छौँ, केन्तङ्गिसी नाचिरहेको देख्छौँ, अनि हामीले गर्व हुन्छ, ओहो हाम्रा सन्तानहरू अबको 20-25 वर्षसम्म त यो लोप हुँदैन, नत्र कसिमाला पायो भने लोप भइसक्यो होइन। बुढापाकाहरूले खेलिरहेको ठाउँमा 3 जना शिक्षकहरूलाई हामीले तालिम दिन पठायौँ, सिकेर आउनुहोस्। दिनभरिभरि सूर्यमारीमा बसेर आउनुहुन्थ्यो 3 जना शिक्षक। त्यसपछि हामीले 8 जना जतिलाई तालिम दियौँ, अनि प्रत्येक स्कुलबाट एक एकजनालाई तालिम दियौँ। एकैचोटि हामीले नगरपालिकालाई आह्वान गर्दाखेरि सुरुमा 132 जना कि कतिले विद्यार्थी भाइ बहिनीहरूले भाग लिए। आज सयौँ होइन हजारौँको सङ्ख्यामा होला बच्यो। त्यो लोप भइसकेको भए के हुन्थ्यो, कसले बचाउने थियो? नियम हामीले नै बनाउन लगायौँ। त्यहाँ बुढापाकाहरूसँग परम्परागत शैलीमै गर्नुपर्छ, कसरी खेल्ने नियमहरू हामी बनाउँथ्यौँ। हिजो रहेको थिएन, त्यसकारण हाम्रा धेरै सम्पदाहरू लोप हुँदै गयो। ह्यागन्डला कसरी खेल्ने, पहिले पहिले हामी बच्चा छँदाखेरि खेल्थ्यौँ, अहिले कहीँ पनि देखिँदैन। हरेक खेलहरू हरेक सम्पदालाई जोगाउनुपर्छ भनेर जाँदा आज भक्तपुर साँचो अर्थमा सम्पदाको सहरको रूपमा विकास भएको छ। मूर्त मात्र होइन, अमूर्त सम्पदा पनि। जे हिजो थियो आज त्यस्तै त्यस्तै उभिएको छ नि। त्यो कसैले दान दिएर होइन, हाम्रै प्रयासले, तपाईँहरू हामी सबै मिलेर गरेको हो। ए नगरपालिकाले राखेको के मतलब भने तपाईँले छापिदिएको भए बच्चाहरूले सिक्छन्? सिक्दैन नि। हामी त पुस्तान्तरण गर्न खोजिरहेका छौँ, निरन्तरता दिन खोजिरहेका छौँ। त्यसले गर्दाखेरि अरू धेरै हेर्न आउँछन्। आज भक्तपुरमा पर्यटकहरू मात्रै कति आउँछन्, वर्षको 2.5 लाखभन्दा बढी पर्यटक आउँछन्, जसले 2000 रुपियाँ, 500 रुपियाँ, चीन र सार्क मुलुकले 500 रुपियाँ तिर्छन् भने अरू सबले 2000 रुपियाँ तिर्छन्। त्यति तिरेर आए पनि दिनको 500, 800, 1000, 1500सम्म आउँछ। त्यो किन आउँछ? केही नभएको भए किन आउँथ्यो? हो, गाँटापनु, भैलट्यो, थुप्रै थुप्रै पोखरी र ढुङ्गे डाँडाहरू हाम्रो इतिहासले जोगाउनु पर्छ भनेर हामीले नै बचाउने कोसिस गऱ्यौँ। 2072 सालको भूकम्पले छेद पछेद भएको होइन यो ठाउँ, 8000 घर भत्केको ठाउँ हो। सयौँवटा सम्पदाहरू, एउटा सम्पदा पनि बाँकी छैन जस्तो छेद विच्छेद भएको ठाउँ हो। एक पैसा पनि विदेशीको सहयोग नलिकन जस्ताको तस्तै हामीले बनायौँ। आज हामीलाई पनि गर्व लाग्छ, ओहो बन्यो, कसले बनायो? यहीँका जनताले बनायो। तपाईँ काठमाडौँदेखि बाहिर गएर, काठमाडौँ ललितपुरदेखि जहाँसुकै गएर हेर्नुहोस्, कसले भनेर प्रश्न गर्यो कि जापान, कि जर्मनी, कि भारत, कि स्विजरल्यान्ड, कि चिन, ल यिनीहरूको नाम आउँछ। तर भक्तपुर एउटै ठाउँ हो जो सम्पदाको केन्द्र छ। एउटा सम्पदामा पनि त्यस्तो नाम आउँदैन। हामीले त्यही गर्व गर्ने ठाउँ दियौँ जनतालाई।